यहाँ यो चारतिर बिचरा डेक्ची ड्राइभर पनि गर्दो रहेछ हो। यहाँ हाम्रो यहाँ बहिनी छ नि, जो बहिनी यहाँ बहिनी, उहाँ बहिनीको चाहिँ हमसमा दोकान छ, तपाईँहरू पनि आउनुहोस्। गुड मर्निङ सबैजनालाई है। आज पनि फेरि हाम्रै युनियनको मेम्बरको त्यस्तै घेवा छ, मेम्बरको काकाको है। त्यस कारणले गर्दा हामी फेरि पनि त्यहाँ जाँदैछौँ र त्यहाँको भिडियो कस्तो हुनेछ तपाईँहरूसम्म ल्याउने छु है। यसरी नै तपाईँले माया सपोर्ट गरिदिनुहोस्। मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब सपोर्ट गरिदिनुहोस् है। ल अब भिडियोतर्फ लागौँ।
खेद्दो रहेछ एक्लै। भेट्यो भने त अन्त त्यसले त अन्त बगालेले त बिजोगै बनाउँदो रहेछ नि त एक्लै।
ठुलो काट्छ नि। हामीले उयसमा चाहिँ लाखो खेलाउँछ उयो के अरे।
के व्यवहार गर्ने?
फाउन्डेसन।
के के को मासु छ अरे?
गाईको, गोरुको।
मासुबाट कतिको नाफा हुन्छ?
छ
मासुबाट कतिको 20 रुपियाँ किलो भन्दा आम्बो कम्ता नाफा खाँदैन रहेछ हौ, हेर त।
20 रुपियाँ किलोमा।
बजारबाट 200 ल्याएर 240 बेच्छ हो।
अन्त नाफा बिना चाहिँ कसले काम गर्छ अन्त?
यहाँ हेर्नुहोस् न, यहाँ आज यहाँ मरौमा चाहिँ बुफेमा बसेको कि यहाँनिर बहिनी उसले चाहिँ सब्जीलाई पनि फाक्स्या र लाङ्स्याको मासु भन्दछ।
तपाईँहरू पनि पेट्रोल भिडियो नहाल्नु है दादा, तपाईँले युट्युबमा फोटो खिच्नु
यहाँ यो दाजुले एकदम मोमो मजाको मिठो छ है, खानुहोस् खानुहोस्।
मोमो खाँदैन?
यहाँ त हुँदैन हौ, यहाँ हुँदैन, यहाँ अहिले फेरि ऊ
चिसो भएछ त पुरा। ल्याउनु नि त्यो।
तातो ल्यायो भने मोमो खाँदैन?
के भन्छ दाजुले फेरि कोसँग गनगन गरेको?
के व्यवहार गर्ने?
फाउन्डेसन।
के के को मासु छ अरे?
गाईको, गोरुको छ
मासुबाट कतिको नाफा हुन्छ? मासुबाट कतिको 20 रुपियाँ किलो भन्दा आम्बो कम्ता नाफा खाँदैन रहेछ हौ, हेर त।
20 रुपियाँ किलोमा।
बजारबाट 200 ल्याएर 240 बेच्छ हो।
अन्त नाफा बिना चाहिँ कसले काम गर्छ अन्त?
यहाँ हेर्नुहोस् न, यहाँ आज यहाँ मरौमा चाहिँ बुफेमा बसेको कि यहाँनिर बहिनी उसले चाहिँ सब्जीलाई पनि फाक्स्या र लाङ्स्याको मासु भन्दछ।
तपाईँहरू पनि पेट्रोल भिडियो नहाल्नु है दादा, तपाईँले युट्युबमा
यहाँ बहिनी छ नि, जो बहिनी यहाँ बहिनी, उहाँ बहिनीको चाहिँ हमसमा दोकान छ, तपाईँहरू पनि आउनुहोस्। मासु चाहिँ 10 रुपियाँ 20 रुपियाँ कम्ती गरिदिन्छ अरे, अलिक राम्रो राम्रो भाइहरू आयो भने चाहिँ। अरूलाई चाहिँ फेरि 20 रुपियाँ उयो नाफा गरेर चाहिँ बेच्छ अरे हो। यहाँ हाम्रो याङचेन बहिनी हो।
नाफा त खानु पऱ्यो नि अन्त।
200 रुपियाँ किलो मासु ल्याएर 240 बेच्छ।
नै 220। हेलो।
ए 220 अरे। हेर्नुहोस् हाम्रो केटाले यसरी डङ्कै डङ्क काम गर्दैछ हो। हात भाँडा पनि धोइस् विनोद? अन्त हेर आमा, भाँडा धोएर हातहरू बिचरा यस्तो भएर आएछ हो।
धोयो होला ऊ बिचरा।
अब उसलाई अलिकति रातो पिरो यहाँ दिउँ भनेको थिएँ कि, तर लाम्चे खोर्सानी मात्रै खान्छस्? लाम्चे खोर्सानी अब रातो पिरो लाम्चे खोर्सानी खायो भने चाहिँ पिरो भएर चाहिँ पापड हेरिहाल्नुहोस् यस्तो भएछ हो।
खान्छु भन्नुहोस् न।
यहाँ विनोद भर्खर भाँडा धोएर आएर
मान्छु छैन अब।
महादेव हत्तु भइसक्यो भाँडा पुस्ता पुस्ता बिचरा। यी यहाँ अमद भाइ अस्तिको तलकोमा तपाईँहरूले देख्नु भएको थियो है, भाँडा धोएको देख्नु भएको थियो। यहाँ अमद भाइ हो फर्स्ट टु लास्ट। आज यहाँ बिहानदेखि बेलुकैसम्म भाँडा पुस्दैछ। यहाँ पार्टनरमा छ महादेव। महादेव अस्ति तल के उयसमा थियो? महादेव अस्ति तल केमा? भाँडा ओसार पसारमा थियो। यहाँनिर त्यसमा यी विनोद तल चाहिँ पानी सार्नेमा थियो। पानी सार्नेमा थिएछ होइन तल?
तपाईँ खानु। फेरि आउँदैछ क्या हो?
यहाँ फेरि लाइनमा आउँदैछ गोर्खे।
ए
त्यो ऊ सेफ हो नि त, सेफ टेस्ट गर्न आएको। यहाँ दुई भाइले यहाँ लगाउनु थालेको खाना है। ओ कस्तो भएछ ओ खाना?
एकछिन ल, खाएको
खाएर भन
तताइदिएको भए हुन्थ्यो नि।
कस्तो भएछ? राम्रो छ है?
चिसो त हुन्छ।
बनाउने हामी हो नि त।
त्यहाँ ल्याएपछि चिसो भइहाल्छ।
यहाँ यो चारतिर बिचरा डेक्ची ड्राइभर पनि गर्दो रहेछ हो। यहाँ हाम्रो भानिस बिहानदेखि हो। हात ठिक छैन? हात ए हो, भित्री कोट लाग्यो क्या भानिसले। यो फेरि बिहानदेखि यहाँ मान्छे हेर्नु बसेको हेरिहाल्ने यहाँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।